नेपालीसाइट.com न्युजमा स्वागत छ। म तुलसी बस्नेतको। आज मिति 2068 साल वैशाख 12 गते, तदनुसार अप्रेल महिनाको 25 तारिक सन् 2011। अब सुरु गरौं साप्ताहिक खबरहरू समेटेको न्युज नेपालीसाइट.com मा। शान्ति प्रक्रिया र संविधानको खाका जेठ 14 अगावै आउने प्रधानमन्त्री खनालको दावी, नेपाल समाचार पत्र दैनिक लेख्छ। प्रधानमन्त्री झलनाथ खनालले जेठ 14 अघि नै सेना समायोजनको खाका तयार हुने बताएका छन्। उनले राज्य पुनर्संरचनाका केही विषयलाई थाँती राख्दै संविधानको पहिलो खाका जेठ 14 मै जारी हुने समेत बताए। शनिबार एमाले मुख्यालय बल्खुमा भएको एक कार्यक्रममा प्रधानमन्त्री खनालले सेनाले अघि सारेको समायोजन सम्बन्धी अवधारणा सकारात्मक रहेको भन्दै त्यसैमा सहमति बन्न सक्ने समेत संकेत गरेका छन्। अर्थ राज्य मन्त्रीद्वारा राजीनामा, नागरिक दैनिक लेख्छ। प्रधानमन्त्री झलनाथ खनालले 3 साता अघि नियुक्त गरेका अर्थ राज्य मन्त्री लार्केन लामाले पदबाट राजीनामा दिएका छन्। अर्थ मन्त्रालयमा यसै साता एक पत्रकार सम्मेलन गरी लामाले आफूमाथि केही संचार गृह नकारात्मक रूपमा लागेको भन्दै त्यसको छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न चुनौती समेत दिएका छन्। राज्यमन्त्री लामाले प्रधानमन्त्री झलनाथ खनालले आफूलाई 10 दिन मात्रै भए पनि मन्त्री बनाएर सम्पूर्ण हिमाली र बौद्ध मार्गीहरूको सम्मान गरेको समेत बताए। एकीकृत नेकपा माओवादीको बैठकमा अध्यक्ष र उपाध्यक्ष वैद्यबीच चर्काचर्की, अन्नपूर्ण दैनिक लेख्छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले संविधान सभा विरुद्धको प्रचारलाई जवाब दिन शान्ति र संविधानका पक्षमा दह्रोसँग उभिएर तयारी साथ अघि बढ्नुपर्ने धारणा पार्टी केन्द्रीय कमिटिको बैठकमा राखेका छन्। तर दाहालको तत्कालीन राजनीतिक प्रस्ताव विरुद्ध केन्द्रीय कमिटिको बैठकमा राजनीतिक प्रस्ताव पेश गर्दै उपाध्यक्ष मोहन वैद्यले जनविद्रोहको कार्यदिशालाई परित्याग गरी आत्मसमर्पणवादी ढंगले सेना समायोजन र संविधानको मस्यौदा बनाएको आरोप दाहालमाथि लगाएका छन्। कांग्रेस सभापतिद्वारा दुई पदाधिकारी नियुक्त, नेपाल समाचार पत्र दैनिक लेख्छ। नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले शुक्रबार पार्टीको उपसभापतिमा रामचन्द्र पौडेल र महामन्त्रीमा कृष्ण प्रसाद सिटौलालाई मनोनयन गरेको छ। पार्टी सभापति कोइरालाको सो मनोनयनलाई कांग्रेस केन्द्रीय सदस्यहरूको बैठकले अनुमोदन गरेको छ। कोइरालाले यसअघि ल्याएको सोही पदाधिकारीहरूको नाममाथि कांग्रेसभित्र वरिष्ठ नेता शेरबहादुर देउवा र केही कोइराला पक्षीय केन्द्रीय सदस्यहरूले समेत विरोध गरे पश्चात 4 महिना अघि त्यसै थन्काई राखिएको थियो। खबर अब इन्टरटेनमेन्ट क्षेत्रबाट। बीबीएस रेडियोमा नव वर्षको उपलक्ष्यमा सांगीतिक कार्यक्रम सम्पन्न। नव वर्ष 2068 को अवसरमा ललितपुरमा रहेको British Forces Broadcasting Service BFBS Gorkha रेडियोले आफ्नो स्टुडियोमा एक सांगीतिक कार्यक्रम आयोजना गरी शुभकामना आदान प्रदान सम्पन्न गरेको छ। सो अवसरमा गायिका कुन्ती मोक्तान, शीतल मोक्तान, रेशमा सुनुवार, पर्मिला तामाङ, संगीतकार शिलाबहादुर मोक्तान, गायक बाबु बोगटी, अराज केशवले लाइभ गीत प्रस्तुत गरेका थिए। करिब 1 घण्टासम्म चलेको सो प्रत्यक्ष कार्यक्रम बीबीएस गोर्खा रेडियोका स्टेशन म्यानेजर विनोद खड्काले सञ्चालन गरेका थिए।
घायल बनाउला रसिलो ओठले, काहेल बनाउला तिखो नजरले, घायल बनाउला रसिलो ओठले, काहेल बनाउला रोक न रोक आफूलाई, छ मेरो तिमीलाई बिन्ती।
झुम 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 ए झुम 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 ए झुम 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 झुमरेली बाजा, यो बाटो कहाँ जाने हो नि डाफे चरी आज, डाफे चरी आज, यो बाटो कहाँ जाने हो नि डाफे चरी आज। मै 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 लागि सलाई भन्साली फेरि दिँदै छ। ए झुम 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 आहा झुमरेली बाजा, ओ बाजा झुमरेली बाजा, ओ बाजा झुमरेली बाजा, ओ बाजा झुमरेली बाजा, ओ बाजा झुमरेली बाजा।
ए तुलसी आँगनमा रोपौला जीवनभरि छातीमा राखी मायाले छोपौला। सबैजनाले तिम्रो त्यो मनमा मेरो जीवनभरि छातीमा राखी मायाले छोपोला।
अब म बोल्नै परेन, मेरो त्यो गीतको शब्दले नै बोल्ने भयो।
यो गीत जन्मिँदाखेरि कुन्तीजी अगाडि हुनुहुन्थ्यो या अलि पार्श्वमा हुनुहुन्थ्यो त्यतिखेर?
अलि टाढै थियो होला त्यो गीत त्यो त्यस्तो जन्मेछ।
ओके, ल त अब गीत सुरु गरौँ। ल त सुरु गरौँ।
तिम्रो मायाले मलाई डोर्याइ ल्यायो, तिम्रो मायाले मलाई डोर्याइ ल्यायो, यो माया प्रीतिलाई कसले बनायो, यो माया प्रीतिलाई कसले बनायो, रातको निन्द्रा दिनको भोगै हरायो, तिम्रो मायाले मलाई डोर्याइ ल्यायो। बादलबाट चिहाई हेऱ्यो, मन मेरो चोरेर लग्यो, एकछिनमा डोली बनाई कहाँ कहाँ उडाइ लग्यो, प्रियतमको छाती सिरानी कतिखेर मैले बनाए। ओ यो त एक सपना रहेछ, फगत यो सपना रहेछ, पलभरमै तिमी हराइ गयौ। बादलबाट चिहाई हेऱ्यो, मन मेरो चोरेर लग्यो, एकछिनमा डोली बनाई कहाँ कहाँ उडाइ लग्यो।
वाउ,
Thank you.
ताली। क्या मजा र श्रोताहरूलाई जानकारी दिनुपर्छ, उहाँले यो गीत गाउँदाखेरि यति इनर्जी छ त्यसमा, यति डुबेर गाउनुभएको छ भन्न साध्य छैन, होइन?
Thank you. हजुर
र अवश्य पनि तपाईँको यो जुन चाहिँ रिलिज भइसकेपछि अवश्य पनि हाम्रो देश विदेशमा भएका श्रोताहरूले सुन्नुहुन्छ, मन पराउनुहुन्छ र लिनुहुन्छ होला भन्नु, होइन?
हजुर हजुर।
लिनु पर्यो नि त, होइन? त्यसकारण तपाईँहरूलाई चाहिँ अझै प्रोत्साहन मिल्छ।
सुन मेरो आवाज यो अँधेरोमा, मलाई साथ देऊ, म एक्लै छु यो जीवनमा बढ्ने, मलाई आशा देऊ। सुन मेरो आवाज, तिम्रो साथ बिना म अघि बढ्न सक्दिन।
यसैबीच नयाँ वर्ष 2068 विदेशमा रहेका नेपालीहरूले पनि धुमधाम साथ मनाएका छन्। यसै क्रममा अमेरिकाको डेट्रोइट सहरमा भएको एक कार्यक्रममा गायक एवं संगीतकार निश्चल श्रेष्ठ र प्रेम थापाले केही गीतहरू प्रस्तुत गरेका थिए। हेरौँ उक्त सांगीतिक कार्यक्रमका केही अंशहरू।
उडिसँगै बादलको साथमा कोही छैन, लुच्यो आकाशमा नहराउने कोही छैन, ओ नहराउने कोही छैन। शिरमा लाउने शिरबन्दी त कानमा लाउने यारले, शिरमा लाउने शिरबन्दी त कानमा लाउने यारले, ब्युटी केटीहरू जति सबै मेरा डार्लिङ, डार्लिङ भन्दाखेरि आयो मेरो बाउको वार्निङ। रेलीमा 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 हिजो राति सपनीमा लब पर्यो झन्डै, हिजो राति सपनीमा लब पर्यो झन्डै, गाडी सस्ती पहिलो आएको मसँग पो झन्डै। रेलीमा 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 हिजो राति सपनीमा लब पर्यो झन्डै, हिजो राति सपनीमा लब पर्यो झन्डै, गाडी सस्ती पहिलो आएको मसँग पो झन्डै। रेलीमा भाले, मेरी केटी ब्युटी रहेछ म परेछु काले, काले भए पनि मलाई छोडिदिन थाले। रेलीमा रेलीमा हेर्दा राम्रो खाँदा मिठो चाउ चाउ why why, हेर्दा राम्रो खाँदा मिठो चाउ। मेरो गीत त सकिएछ सबलाई छ बाई बाई। रेलीमा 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 सिङ्गडामा आलु हुन्छ मोमो भित्र मासु, सिङ्गडामा आलु हुन्छ मोमो भित्र मासु, छोरी चाहिँ लागिरहेछ चलाक रहेछ सासु। रेलीमा रेलीमा रेलीमा।
अनि कहाँदेखि आउनुभएको?
हामी कोलम्बसबाट।
अहिले कुन ठाउँमा हो? डिट्रोइटमा होइन?
हजुर, डिट्रोइट होइन, वाटरफोर्ड।
अनि वाटरफोर्डमा कस्तो लागिरहेछ? यस्तो प्रोग्राम पहिला पनि आइसक्नु भएको छ?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। कस्तो लागिरहेछ?
एकदमै रमाइलो।
रमाइलो छ। अनि
रमाइलो। सबभन्दा राम्रो चाहिँ निश्चल दाईको पर्फर्मेन्स एकदमै राम्रो थियो।
ए उहाँ अहिले अनि तपाईँ रिलेटेड हो?
उहाँले लाज मान्नुहुन्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
सिरियसली रेकर्ड गरेर हो।
So what do you think of this thing?
Are you enjoying?
Don't know.
She doesn't understand
That's fine. कस्तो लागेको छ अनि?
एकदम रमाइलो भइरहेछ।
के कुरा रमाइलो लाग्यो?
यो खास चाहिँ यो निश्चल श्रेष्ठको भन्नु उहाँको त्यो ब्यान्डको एकदम रमाइलो छ उहाँको चाहिँ सङहरू।
औ अनि
Awesome.
Assam कोलम्बसबाटै आएको है?
हजुर।
अनि तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
म डिट्रोइटबाट आएको अनि मलाई चाहिँ यहाँ सबैजना भेट भएको होइन, अनि त्यसपछि न्यु इयर को सेलिब्रेसन राम्रो लाग्यो अनि यहाँको पर्फर्मेन्सहरू सबै राम्रो लाग्यो।
डिट्रोइटबाट आएको? हजुर।
Thank you.
त्यस्तै गएको अप्रेल 9 तारिकका दिन अमेरिकाको मिनेसोटा सहरमा चर्चित गायक दीपक बज्राचार्यले आफ्ना चर्चित गीतहरू प्रस्तुत गरेका थिए। हेरौँ त्यसका पनि केही झलकहरू। हवस् त यो साताको लागि nepalisite.com news यति नै। यदि तपाईँको सल्लाह सुझाव वा समाचारहरू भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ, nepalisite@gmail.com। News र इन्टरटेनमेन्टका लागि सधैँ भिजिट गर्नुहोस् a complete e magazine nepalisite.com। नमस्ते।